Hello everyone, welcome to back my new vlog. I hope म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आज पनि फेरि म सुटिङ स्पोटतिर जाँदैछु। त्यहाँको दृश्यहरू चाहिँ के कस्तो हुन्छ भन्ने हजुरहरूलाई म देखाउने नै छु। सो अहिले चाहिँ म गाडीबाट झरेर यहाँ उकालो चढ्दैछु, गोकर्णको उकालो सिँढीमा चढिरहेको छु। अनि यो उकालो चाहिँ एकदमै धेरै उकालो रहेछ, यहाँबाट पनि धेरै माथि हिँडेर जानुपर्ने हुन्छ सुटिङ स्पोट चाहिँ। यहाँ देख्नुहुँदैछ तपाईँहरूले, तलबाट यहाँ माथि आइसकेको छु म चाहिँ होइन गाइज। तपाईँहरूलाई म देखाउने नै छु त्यहाँ पुगिसकेपछि के कस्तो हुन्छ भनेर होइन, हेर्दै गर्नुहोला सबैजनालाई। अब हेर्नु यो सिँढी म कसरी उकालो नागेर पुगौँ भन्ने मलाई चाहिँ यहाँ डर लागिरहेछ, कतिखेर पुग्ने होला अब थाहा छैन, 10 बजिसक्यो यहीँ होइन गाइज। अनि यहाँ म चाहिँ जाँदैछु। ल हेर्नुहोस् त गाइज, यस्तो उकालो छ होइन, अनि म चाहिँ चढिरहेको छु कि यस्तो उकालो हिँडिरहेको छु। कति धेरै उकालो हो कि माथि रोडमा पुग्नु पनि अझै टाइम लाग्छ, यहाँबाट पनि अझै हिँड्दै जानुपर्छ कि फेरि। गाइज म चाहिँ फुटी खाँदै खाँदै हिँडिरहेको छु, गर्मी भइरहेछ, मौसम चाहिँ एकदम चिसो चिसो भए पनि तर पनि के अरे अलिकति गर्मी छ क्या, हिँडेर होला सायद। अनि तलको स्टेपबाट चाहिँ म यति माथि आइसकेको छु। ल हेर्नुहोस् त कस्तो राम्रो भ्यू देखेको कि, यस्तो दामी देखिरहेछ होइन, यस्तो हरियाली देखेको कि कस्तो मनपर्छ कि मलाई चाहिँ यस्तो चाहिँ फर्स्टै मनपर्ने नै यस्तो हो कि मलाई चाहिँ एकदम हरियाली। ल हेर्नुहोस् त कस्तो दामी छ क्या, सिँढीमै छु होइन, सिँढीबाट अब माथि उक्लिनु चाहिँ अझै टाइम लाग्छ। पारिको कस्तो दामी भ्यू देखिरहेछ। यस्तै हो गाइज, म चाहिँ गइरहेको छु। अझै यत्रो सिँढी नागेर आइसकेँ होइन गाइज, अब अझै छ कि अझै माथि नै अझै धेरै नै नाग्नुपर्छ। यहाँ तलबाट आएको म चाहिँ अब अझै माथि पुग्नुपर्छ क्या। यतातिर चाहिँ यस्तो छ, अनि यहाँनिर चाहिँ अझै कति अझै यति यति सिँढी निक्लिन अझै बाँकी नै छ, यति चढ्नु बाँकी नै छ है मैले चाहिँ गाइज। अब चाहिँ माथि सिँढीमा चढिसकेको छु। अब यहाँबाट चाहिँ उता रोड आउँछ, रोडबाट चाहिँ उता सल्लाहगाडी छ, फेरि तपाईँहरूलाई म देखाउने नै छु। अनि मैले चाहिँ फुटी चाहिँ खाइसकेको छु, तर फ्याल्ने डस्टबिन नभेटेर हातैमा बोकेर हिँडिरहेको छु गाइज। अब यसलाई चाहिँ डस्टबिन भेटेपछि फाल्छु म। अब म चाहिँ सिँढी चढेर पनि यता उकालो आइसकेको छु, यहाँबाट चाहिँ अझै उता तेर्सी तेर्सी जानुपर्ने हुन्छ। यहाँ सल्लाहगाडी पनि हजुरहरूले देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ होइन, कस्तो राम्रो छ वा। अनि म चाहिँ नि डस्टबिनमा फुटी फ्याल्नु भनेर, फुटेको खोल फ्याल्नु भनेर डस्टबिन खोजेको कहीँ छैन भने लु त यतैतिर रिसै उठेर आउँछ बोक्दा बोक्दा, डस्टबिनै छैन त मैले के गर्नु होइन। अब म चाहिँ यतातिर जाँदैछु। सास पनि धेरै धेरै बढिरहेछ हिँडेकोले होला सायद। आहा, आजको मौसम क्या दामी हो कि, कस्तो दामी देखेको। कुकुर चाहिँ मेरो पछि पछि आइरहेको थियो, अहिले चाहिँ अगाडि कुदिरहेछ, यता यता आइरहेछ। आइज डगी, आइज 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 डगी आइज, मलाई फेरि टोक्ने त होइन नि तैँले, भागेको गयो गाइज। यो चाहिँ अब यता छ दुइटा बाटो होइन, यता चाहिँ खै कता जाने थाहा भएन। अब म चाहिँ यता जानुपर्ने हुन्छ है, यहाँबाट अझै कतिवटा डाँडा काटेर जानुपर्ने हुन्छ भन्ने कुरा मलाई थाहै छैन गाइज। म चाहिँ ल हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको कि, हल्का घाम पनि लागिरहेछ होइन, अनि त्यहाँको भ्यूहरू यस्तो राम्रो देखिरहेछ, हल्का बादल पनि लागिरहेछ गाइज, यस्तो दामी छ। सो गाइज यत्रो तलबाट हिँड्दा हिँड्दा चाहिँ म गलिसकेको छु होइन। अब यहाँ म चाहिँ एकछिन बस्छु, त्यसपछि बल्ल हिँड्छु क्या। घाम पनि लागिरहेछ अनि पसिना छुटिरहेछ हिँड्दा हिँड्दा। जिन्दगी भनेको यस्तै रहेछ कि, आफूले गरेको दुःख सङ्घर्ष कसले बुझ्छ र यहाँ, आफूले बुझ्ने आफूले गर्ने। सबैभन्दा ठुलो कुरा पैसा रहेछ यहाँ। पैसा भएन भने त आफ्नो आफन्तहरूले पनि गन्दैन, मान्दैन, बोल्दैन। पैसा भयो भने त सबैको प्यारो भइँदो रहेछ गाइज। यस्तै त हो नि जिन्दगी भनेको। I love money होइन, सबैभन्दा ठुलो कुरा पैसै रहेछ यहाँ गाइज। यस्तै छ जिन्दगी भनेको, जिन्दगीको मोडमा होइन सङ्घर्ष गरेकै छु तर उन्नति प्रगति भन्ने छैन जीवनमा। यसो घरिघरि त लाग्छ नि गाइज होइन, यत्तिकै मर्छु होला जस्तो लाग्छ कि मलाई। कस्तो राम्रो भ्यू देखेँ कि आज चाहिँ होइन, हल्का हल्का घाम पनि लागिरहेछ। अनि ल हेर्नुहोस् त यस्तो राम्रो पारीको भ्यूहरू देखिरहेछ नि, यस्तो दामी छ नि, वा कुरै नगरौँ, यस्तो हरियाली देखिरहेछ नि गाइज। हेर्नुहोस् त, मलाई त मन पर्यो, तपाईँहरूलाई मन पर्यो कि परेन? कस्तो राम्रो, वा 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 वा, कस्तो दामी छ क्या, आमा कस्तो राम्रो हो क्या। यहाँबाट मैले आनन्दसँगले देखिरहेको छु क्या, कस्तो दामी हो क्या गाइज होइन।
राम्रो देखेको के, उता हल्का बादल लागिरहेछ होइन, तर पनि कस्तो राम्रो देखेको के। यस्तै हो गाइस जिन्दगी भनेको, कहिले रुनुपर्छ कहिले हाँस्नुपर्छ होइन। तर मेरो बाबा मम्मीले चाहिँ अब म भनेको खासै नटेर्ने, अनि हामीले अहिले भनेको नटेर तैँले पछि कुकुरले नपाएको दुःख पाउँछस् भनेर भन्नुहुन्थ्यो कि। अहिले आएर सोच्दा त हो जस्तै लाग्न थालिसक्यो कि जिन्दगीको मोडमा होइन, यसो गरे पनि हुँदैन त्यस्तो गरे पनि हुँदैन होइन। यस्तै हो गाइज, अहिले सम्झिँदाखेरि चाहिँ पछुतो हुन्छ, यस्तै त हो नि। आजको यस्तो राम्रो भ्यू देखेर त मलाई यस्तो रमाइलो लागिरहेछ नि, एक्लै हिँडे पनि साथीहरूसँग धेरैजनासँग हिँडे जस्तो लागिरहेछ कि गाइज होइन। एक्लै हिँडेको महसुसै भइरहेको छैन, यस्तो दामी दामी ग्रिन ग्रिन भ्युजहरू देखिरहेको छु, ए भ्यूहरू देखिरहेको छु, भ्युज भनिरहेको रहेछु फेरि दिमाग कस्तो हो कि मेरो, कस्तो राम्रो ठाउँ हो कि आमा, कुरै नगरौँ। यो ठाउँ त म जिन्दगीभर बिर्सिनै सक्दिनँ होला सायद। म हिँडेको चाहिँ लगभग अब 1 घन्टा हुनु लागिसक्यो, गोकर्णदेखि हिँडेको 1 घन्टा पनि पुग्दिनँ जस्तो छ। म जानुपर्ने चाहिँ अझै त्यो पारीको गाउँ हो होइन, यो चाहिँ गाम्चा भन्ने ठाउँ हो। यहाँ पारी चाहिँ सुटिङ भइरहेछ, त्यहाँ पारी जानुपर्ने हुन्छ म चाहिँ गाइज। चाहिँ हाम्रो झिल्केको काहाँनी भन्ने सिरियलको सुटिङ हुन्छ। सो लास्टै टाढा छ है गाइज, म चाहिँ कोटेश्वरबाट आउनुपर्ने हुन्छ होइन। अनि त्यहाँबाट फेरि गोकर्णसम्म गाडीबाट आएर यता गाडी पनि पाउँदैन, अनि त्यहाँबाट चाहिँ हिँड्दै आउनुपर्ने हुन्छ। एकदमै धेरै गाह्रो छ गाइज होइन। अब अझै त्यो पारी पुग्नुको लागि त अझै टाइम लाग्छ। सो हिँडिरहेको छु, बाटो चाहिँ यस्तो छ। यतितिर चाहिँ गाडीहरू हालेको छैन रहेछ, आउँदैन रहेछ भनौँ न होइन। बाटो पनि सानो छ, त्यही भएर पनि हुनसक्छ। यस्तै त हो नि। अब यहाँ चाहिँ कुकुरले पानी खान आएको जस्तो छ, म पनि पानी खानु पऱ्यो। पानी छ कि छैन, कसरी खोल्ने हो क्या? ए पानी त कत्रो रहेछ भन, ठुलो रहेछ पानी। आमा कस्तो चिसो हो क्या, यहाँबाट निक्लेको जस्तो छ पानी चाहिँ, यति ठुलो रहेछ। अब म पानी चाहिँ यस्तै खानुपर्ने हुन्छ। लुगा भिजिसक्यो मेरो। सो गाइज म चाहिँ गलेर मर्ने बेला भइसक्यो होइन। अब चाहिँ म यहाँ आनन्दसँगले बसिरहेको छु बरको रुखको फेदमा। यति धेरै गर्मी क्या। अब चाहिँ साथीहरू म लगभग पुगिसकेको छु होइन। अब यहाँबाट चाहिँ थोरै माथि जानुपर्छ, त्यहाँबाट पुगिहालिन्छ गाइज होइन। अनि म चाहिँ यहाँ आइसकेको छु। आज जहाँ पनि यस्तो राम्रो भ्यू देखिरहेको छु कि साथीहरू, कस्तो राम्रो हो क्या, कस्तो ग्रिन हो क्या। अब चाहिँ म पुगिसकेको छु। आमामा बाटोको स्थिति कस्तो हिलो हो के, आमामामामामा कसरी जाने होला अझै होइन। म चाहिँ यहाँ माथिको डाँडामा जानुपर्ने हुन्छ कि, कस्तो डाँडा छ कि अझै पनि माथि चढ्नुपर्ने हुन्छ। कस्तो हो कि डगी, आज मैले किन बाटोमा कुकुर मात्रै भेटिरहेको छु क्या। डगी आऊ, हेलो डगी, हाई। कस्तो टोक्ने जस्तो गरेर हिँडेको भाइ, टोक्छ क्या। गाइस तपाईँहरूले अब देख्न सक्नुहुनेछ गाम्चाको भ्यू रे के। अनि यस्तै छ बाटो चाहिँ होइन, पानी परेर होला भोल चले जस्तो छ बाटै, तल तल पसेको देख्दैछु। यहाँबाट यहाँभित्र म पसेँ भने के हुन्छ मेरो हालत, अनि यहाँबाट झऱ्यो भने के होला भनेर सोचिरहेको छु गाइज। अब तपाईँहरूले देख्न सक्नुहुन्छ गाम्चाको दृश्यहरू चाहिँ यस्तै छ होइन, एकदमै रमाइलो छ, कस्तो आनन्द हावा पनि आइरहेछ। उता उता देखिरहेको चाहिँ गोकर्णको सल्लाहघारी हो। अनि यतातिर चाहिँ गाम्चाको घरहरू, उतातिर चाहिँ कुन ठाउँ हो मलाई थाहा भएन, I don't know. अनि म चाहिँ आइसकेको छु गाइज गाम्चा। अब हाम्रो सुट हुने ठाउँहरू चाहिँ यतैतिर हो लोकेसन चाहिँ। सो गाइज अब यो भिर पाखा कता कता कुद्नुपर्छ भन्ने कुरा त तपाईँहरूले हेर्नु नै हुनेछ भन्ने आशा राखेको छु। ल हेर्नुहोस् त, कस्तो दामी छ नि। अरूभन्दा नि यो बाटो देखेर मलाई हाँस उठ्यो क्या, के भयो होला है यो बाटोलाई चाहिँ। ओहो my God. Finally guys म चाहिँ अब आइसकेको छु।
एउटा सम्झना
यहाँ सबैजना बसिरहनु भएको छ हाम्रो कलाकारज्यूहरू चाहिँ, अनि हाम्रो यता अङ्कल हुनुहुन्छ, अनि हाम्रो यता ज्योतिषी बा पनि हुनुहुन्छ, यता ज्योतिषी बा पनि हुनुहुन्छ।
हुन्छ कि फोटो खिच्नु,
यहाँ ज्योतिषी बा चाहिँ मलाई फोटो खिच्नु माग्नु हुँदैछ।
एउटा फोटो खिचिदिनु।
सबैजना चाहिँ यहाँ अरूजनाको चाहिँ सुट भइरहेको रहेछ, यता चाहिँ मोज चलिरहेको रहेछ सबैजना।
हाई हेलो,
मलाई छोडी छोडी भागी भागी आउने तपाईँहरू, मलाई एक्लै बनाएर।
आज मेरो मिसेस पनि आइपुगेको छ सुटिङमा, हेर्नलाई आएको, खेल्नलाई होइन।
यस्तै छ। खाना खाइसक्नुभयो तपाईँहरूले?
खाइसक्यो खाइसक्यो।
भित्रतिर पनि हल्ला गरिरहनु भएको छ। चाहिँ फोटो सेसन चलिरहेको रहेछ गाइज।
पुरै कलाकारहरू चाहिँ
सुटिङ भनेको त फोटो सेसन पो चलाइरहेको रहेछ।
अँ भने म चाहिँ झन् हतार हतार गरेर के गर्दैछ भनेर फोटो सेसन गरिरहेको रहेछ सबैजना होइन।
क्या राम्रो जोडी, नाइस कपाल।
पुगे तपाईँहरू खाना खानु हुँदो रहेछ, मलाई चाहिँ खोइ लुकी लुकी खाने यस्तो हुनुहुन्छ मेरो आन्टी।
खाने बेलामा चाहिँ टुप्लुक्क आउने होइन नि फेरि।
तपाईँ चाहिँ लुकी लुकी खाने होइन नि, त्यसरी माया गर्नु पर्दैन अलिअलि छोरीलाई।
अघिसम्म चाहिँ आएन, अहिले चाहिँ किन आउनु पर्यो?
अहिले चाहिँ काका आएको देखेर होइन।
खाना खानु हुँदो रहेछ, हाँसेर अहिले फेरि सर्किनुहुन्छ। नहाँस्नु नहाँस्नु मेरो आन्टी। हेला पनि अलिअलि गर्नु नि हो, माया गर्नु नि, त्यति साह्रो हेला गर्नुपर्छ।
माया त गरेकै हो नि, आफै निद्रेर हिँड्छ, के गर्ने?
बुढी हुँदा हुँदा जिस्किन्छ।
गाइस म चाहिँ रेडी भइसकेको छु। अब मेरो सिन चाहिँ स्टार्ट हुन लागिसकेको छ। अनि यता यो मान्छे चाहिँ यतातिर मेकअप गरिरहेछ। आऊ ल म गएँ। फाइनली गाइस अब हामी चाहिँ रेडी भएर जाँदैछौँ सुटतिर। यता दुईजना दाईहरू हुनुहुन्छ।
Hello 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 guys, hello
hello hello hello. Lord हुन्छ है, कस्तो अप्ठ्यारो बाटो छ है,
बाटो अप्ठ्यारो छ, पानी परेको छ, बर्खा लागिरहेको छ, चिप्लो छ बाटो,
कस्तो चिप्लो छ, यस्तै छ गाइस। अब गाइस तिहारमा फुल्नुपर्ने फुल चाहिँ अहिले नै फुलेर ढक्कमक्क भइरहेको रहेछ। अनि तिहारमा चाहिँ के लाउनु होला? खोर्सानी पनि माथि कति धेरै फलेर रहेछ गाइस, रातो रातो पाकिरहेको छ कि, कति धेरै कति धेरै रहेछ खोर्सानी। गाइस अब मेरो दादाले चाहिँ ऱ्याप गीत गाएर सुनाउनु हुँदैछ।
ओइ भागेर काम छैन, भागेर काम छैन, भागेर के काम,
भन्नु न के कस्तो मस्केको।
भागेर काम छैन। भयो भयो।
ठुक्क गीत गाउने मान्छे त भाग्यो, ऱ्याप गाउँछु भन्थ्यो त्यही पनि भाग्यो। अघि गाइरहनु भएको थियो भन्नु न, भन्नु क्या छिटो आउनु। तपाईँले दादा भन्दिनँ नि, म त इकु भन्छु, इकु भन्छु नि फेरि, म दादा भन्दिनँ। तपाईँ भागेको साँच्ची?
भागेर के काम, चुनौतीसँग जित्नुपर्छ, आफ्नो ठाउँमा बस।
यता हेर्नु छिटो भन्नु त। ठुक्क झन्डै झन्डु हेप छ हो, मभन्दा ठुलो भएर होला यो दाइ त जहिले जहिले मलाई कुट्नु मात्रै खोज्छ भने। तपाईँ के झन्डे होइन तपाईँ कि म कुन्डे?
भयो यार, दिमाग खराब नगर, जाउँ।
गीत गाएर सुनाउनु नि छिटो।
काम छैन मनमा राखेर बेटा, मर्दको छोरो मर्दैन, ओइ बाँचेर देखा, भागेर के काम, चुनौतीसँग जित्नुपर्छ, आफ्नो ठाउँमा बस, किन सक्छ।
या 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 या
मैदानमा छिरे आज जसो तसो हिसाब किताब गर्न आइपुगे यहाँसम्म ढुक्कसँग लडेर। आफ्नो बाउको कान्छु म, आफ्नो मेहनत कान्छु, भयो।
हो या या भागो गाइस, गीत चाहिँ बल्ल बल्ल सुनाउन सक्नु। हेलो एभ्रिवान,
हाई हाई,
आज हामी कता छौँ?
झिल्केको काहाँनी भाग 8 को सुटिङमा छौँ।
आज चाहिँ गाइस हामी झिल्केको काहाँनी सिरियलको सुटिङ सेटमा छौँ। हाम्रो चाहिँ सुट भइरहेछ। सो यहाँ चाहिँ हल्का हाम्रो फोटो सेसन चलिरहेको थियो, त्यही भएर भिडियो नि बनाएको। फाइनली गाइस अब हाम्रो चाहिँ सुटिङ लगभग सकिनु सकिनु लागिसकेको छ। सो हामी चाहिँ यहाँनिर भिडियो बनाइरहेको छौँ।
सक्छ अहिले, यो एउटै सिन आएको छैन, सक्छ अरे।
त्यही त, सिन आने बाँकी छ, सिन आने बाँकी छ।
त्यही त हो नि।
पहिलो नम्बरमा त मेरै एकछिन भएको छैन, तपाईँहरूको त कुरै नगरौँ रे।
जम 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 guys, जम गाइस,
Just fun.
Just funny.
ओइ खोइ मेरो
लिएर आउँ त मेकअपको सामान छ, लग्यो कसले लग्यो? लिएर आउनु भने होइन छैन, सक्यो गाइज। फेरि मेकअपको सामान हरायो भने त म फेरि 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 पैसा तिराउँछु नि फेरि, बुझ्यौ? पैसा तिराउँछु।
पैसा चाहिँ के को, कागजको?
नो नो, नोटको, हात्तीको, हात्तीको पातको हुँदैन त्यस्तो, मलाई चल्दैन के।
कागजको होइन, उयो पातको, पातको है, पैसा पातको, पैसा पातको, पैसा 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 पैसा, म झन्डै, खालि झन्डै मलाई
पात त मेरै हातमा छ, पात त मेरै हातमा छ। ए तपाईँ तपाईँ झन्डै, तपाईँ झन्डै धेरै नबोल्नु। ए म कुन्डे, तपाईँ म कुन्डे।
ओइ झन्डै त तेरो बोयफ्रेन्ड
झन्डै बोयफ्रेन्ड हो,
आफ्नै राजको अर्को नानी बिर्सिने के हो।
त्यही त, आफ्नै मान्छेको नाम बिर्सिदिने,
त्यो हुनु नसकेको बोयफ्रेन्डहरूको नाम बिर्सिने हो के?
हुनु नसकेको होइन, अब हुनु सकेको त्यो मरिजा भन्नु हुँदैन।
मरिजाऊ मरिजाऊ।
अहिले भएको भए पो हुनु त, अनि त्यो नभएको के गर्नु त?
हेलो गाइज, हामी चाहिँ सुटिङ सकेको छैनौँ, हिँड्दैछु जङ्गलमा जाँदैछु।
हाई गाइस, हामी चाहिँ सुटिङ सकेको छैनौँ, त्यो एकदमै रमाइलो मात्रै गरेको है गाइस, don't mind है।
अनि अरू भनौँ, यो कुन ठाउँ हो?
अनि भन्नु न, यो भनेको गाम्चा हो, गाम्चा होइन?
यो कुन ठाउँ हो? गाम्चा जगडोल, यसलाई गाम्चा जगडोल के भन्छ, चर्च भन्ने ठाउँ छ, चर्च भन्ने ठाउँ हो।
जगडोल चर्च। हजुर।
हामी चाहिँ जाँदैछौँ क्या, रिस जाँदैछौँ क्या, मलाई बोकेर
अनि कता जाँदैछौँ?
हाम्रो मोटु दाइ अनि म पल्लु बहिनी।
लैजाऊ न।
झन्डु।
मैले चाहिँ उहाँ दाइले चाहिँ बोक्यो भने सकिहाल्छु।
खालि झन्डु, खालि झन्डु।
ए सरी सरी, मकुन्डु
अरे म झन्डु हो।
म कुन्डे हो,
ए थुम्कु भन भन, थुम्कु।
मकुन्डे।
म कुन्डे।
सम्पूर्णमा दर्शन नमस्ते। यता चाहिँ खाना खानु हुँदैछ।
तिमी धोकेबाज हौ तिमी।
खाना कस्तो छ? मिठो छ नि?
एकदम मिठो छ होइन। खासै भन्नुपर्दाखेरि हामी एकदमै अहिले गरिब अवस्थामा छ, यस्तो खानु परिरहेको छ।
त्यो मासु होइन सुँगुरको?
होइन, यो त रोन्डो।
के हो मासु हो? जति बेला नि रन्डो रन्डो, कस्तो मासु रन्डो हो? त्यही त रन्डो रन्डो।
के गर्ने,
के हो रन्डो भनेको?
भन्नु जान्दैन क्या,
हाम्रो यहाँ अग्रज हाम्रो दिदीज्यू हुनुहुन्छ, दुर्गा दिदी।
ए हजुर,
भन्दै गर्दा हरेक शब्दहरू निस्किन्छ, तैपनि उहाँलाई म के भन्न चाहन्छु भने यस्तो यो रन्डोको मासु चाहिँ नल्याऊ भन्न चाहन्छु क्या अब आइन्दा चाहिँ, किनभने लास्टै मिठो क्या यो चाहिँ। त्यही कारणले म अब आइन्दा म कुखुराको chicken
chicken
leg piece.
Leg piece ल्याउनु भन्न चाहन्छु होइन।
रन्डोको मासु नल्याउनु भन।
रन्डो मन परेन?
अरू साथीहरूलाई म अरू जानकारी गर्न चाहेँ के भने यो बोकाको फुम जस्तो चाहिँ के हो यो? आमा हाँसेको आमा, आमा ए बाउ आमा लगेर जाऊ त। आमा त म त मास होला हौ।
कता हाँस्नु हुँदैछ खोइ आमा? आमा कता हाँस्नु हुँदैछ?
आमा आमा
आमा अलि मेरो नक्कली नक्कली छ, बाउले कुन दिन कपाल भुल्याउँछ
ओ
अनि ठिकमा आउँछ।
तपाईँको चाहिँ कसले भुत्लाउँछ अनि कपाल? आमाको चाहिँ बाउले।
बाउलाई उता देखाउनु त,
आउनु त अङ्कल यता, तपाईँले कपाल आउनु त, तपाईँले कपाल भुत्लाउनु हुने हो?
हाई ल है, लाउरेको बाउ
बाउ सोझो भएर अलिकति आमा प्या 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 गरिरहेको छ, कुन दिन बाउले
म चाहिँ लाउरेको बाउ झिल्केको काहाँनी मात्र है फेरि।
कपाल च्याप्पे बुम गर्छ, त्यसपछि ठिकमा आउँछ।
तपाईँ झन्डु कि मकुन्डे? यता आउनु त।
झन्डु मखुन्डे अहिलेसम्म मेरो नाम थाहा छैन। ए उहाँलाई त पुरै छेलिने रहेछ त।
अनि म एउटा के जानकारी दिन चाहेँ भने सम्पूर्ण
हाम्रो
हजुर भन्नुहोस्
हाम्रो यहाँ के अरे झिल्केको काहाँनी टोलीहरूलाई एक साथमा एक
त, के भन्नुभयो अरे तपाईँले?
तरकारी आइरहेको तरकारी
सुनिनँ मैले। तरकारी यता, ए तरकारी चाहिँ यता अर्ग्यानिक आइरहेको छ है।
अर्ग्यानिक
यसलाई चाहिँ रन्डो भन्छ कि के भन्छ यसलाई?
सर हो, सर
सर हो, बलिष्ठ सर हो।
सर हो,
त्यसरी हान्नु पऱ्यो क्या।
खै मलाई देख्नुमा त्यो दिन्छु।
भन्नु त के भन्नुभयो अरे अघि?
नमस्कार। म के भन्न चाहेँ भने हाम्रो यहाँ के अरे यो भिडियो गर्दै भएको यहाँ जुनेलीले खासै म बिहे गर्न त चाहेको थियो, तर आमाले गर्दा मैले बिहे नगर्ने कुरा आयो।
नमस्कार।
तैपनि ठिकै छ, अब यो जुनीमा नभए पनि अर्को जुनीमा हुने कुरा पनि मैले जस्तै राखिसकेको छ। भन्दै
भन्दै गर्दा होइन, म
गर्दा यहाँ बाउ हुनुहुन्छ।
छोरालाई मैले सहयोग गरिहाल्छु नि, बुहारी मेरो जुनेली
बाउ अनि तपाईँले सहयोग त गर्छु भने भाइ बाउ अनि बुहारी र म चाहिँ त्यो के अरे त्यो मनाउन कहाँ जाने? स्वागत मनाउन।
छ्या।
रोन्डो।
स्विजरल्यान्ड पठाइदिन्छु मेरो छोरा
मेरो बहिनी कसैले दिँदैन मैले।
हो सही कुरा गर्नुभयो दाइले।
छोरा बुहारीलाई स्विजरल्यान्ड पठाइदिन्छु घुम्नको लागि।
मेरो एउटा बहिनीलाई म कसैले दिँदैन, लाउरे साउरे कोही चिन्दिनँ म।
ल छोरा
फाडी हानिदिनु दाइ, फाडी।
फाडी हानिदिने हो।
ठिकै छ, म हाम्रो क्यामेराम्यान सरलाई धेरै धेरै धन्यवाद दिँदै म खाना राम्रोसँग खानको लागि
हाम्रो क्यामेराम्यान सर कता जानुभयो खोइ? हुनुहुन्न त।
खाना खानु हुँदैछ म सर। खाना खानु हुँदैछ।
आगो।
रन्डो। रन्डोको मासु खायो।
कति हाँस्नु म त।
रन्डोको मासु।
ओ दाइ रन्डोको मासु रे, खोइ देखाउनु त, खोइ मासु।
चिकन मासु, चिकन मासु सक्यो।
सक्यो? खाइसक्नु भयो?
सक्यो।
अरे दाइ के हो यो क्यामेरा हो? कत्रो मेरो फोटो खिचिदिनु ल।
कस्तो आयो? राम्रो आयो?
ए भिडियो पो गरेको।
छिटो छिटो खिच्नु है, छिटो खिच्नु नाइकी छिटो। कस्तो भयो? राम्रो आयो? खतरा।
खतरा खतरा आयो।
फेरि अहिले मैले हेर्दा नराम्रो हुनु भएन नि। तपाईँ झन्डु होइन? तपाईँ झन्डु होइन?
झन्डुले मार्ला, मेरो नाम झन्डु होइन।
के हो तपाईँको नाम? मुकुन्डे। मुकुन्डे, ए मुकुन्डे, त्यो झन्डे बौलालाई कुट्नु पर्यो कि मुकुन्डे? कट्टा कट्टा हान्ने ल कट्टा। सुट भइरहेछ गाइज। अनि हामी चाहिँ बिस्तारै बिस्तारै बोलिरहेछौँ। झन्डे चाहिँ तल छ, ऊ झन्डे तल छ दाइ, हेर्नु त। ऊ झन्डे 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 कानै सुन्दैन भाइ यो झन्डे त। झन्डु कम here. अरे माछा नाटक त्यो ऊ होइन क्यामेरा भनेर मलाई ढाँट्नु पो भएको रहेछ यो दाइले त।
क्यामेरा हो क्यामेरा, क्यामेरा यति दामी छ क्यामेरा,
कस्तो रहेछ भाइ, यस्तो हुन्छ क्यामेरा? लाइट रहेछ, लाइट बोकेर लिएर उल्टै मलाई उल्लु बनाउने तपाईँ हेर्नु न।
क्यामेरा हो क्यामेरा।
ओमा झन्डु दादा त के हो नि दाइ, के हो तल। फाइनली गाइज चाहिँ सुट भइरहेछ, म चाहिँ हल्का भिडियो बनाइरहेको छु। मेरो साउन्ड पनि सुनिन्छ भनेर खिचिरहनु भएको छ नि त, बिस्तारो बोलिरहेको छु है। घर चाहिँ बब्बाल छ कि, पहिलाको घर हो नि त यो, पुरानो घर। अनि यतातिर मकै पनि छ, यतातिर चाहिँ सुट भइरहेछ गाइज। अनि मेरो दादा चाहिँ पुरा आनन्दसँग पढ्नु हुँदैछ। दादा के पढ्नुभयो?
दिमाग खराब गर्ने होइन, तिमी भिडियो बनाउने होइन, जाऊ उता टोयलेट छ, टोयलेट सफा गर, खाइपिएर 20,000 रुपियाँ लिनु।
अब के मेरो हैसियत टोइलेट सफा गर्ने मात्रै हो? मैले टोइलेट मात्रै सफा गर्नु पर्ने मैले?
तिम्रो औकात नै त्यही, तिमी भिडियो राम्रो गराउनु पऱ्यो, सक्दै सक्दैनौ।
मेरो औकात त्यही हो।
बरु योभन्दा टोयलेट सफा गरेर 20,000 रुपियाँ खाएर आऊ, जाऊ त्यो जाऊ सफा गर।
पक्नु मलाई हेपेको तपाईँले एक दिन न एक दिन म यस्तो राम्रो बनाउँछु नि भिडियो, पुरा युट्युबबाट पैसा खनखनी गर्ने बनाउँछु, बुझ्नुभयो? याद राख्नु। अहिले मलाई हेपेको होइन, याद छ? अहिले मलाई हेपे होइन, पक्नु, यसको बदला तपाईँलाई म देखाउने छु, बुझ्नुभयो नि? तपाईँले यति साह्रो हेप्ने मलाई, यति साह्रो गर्ने मलाई, अति भयो।
टोयलेट सफा गर, टोयलेट सफा गर।
बरु तपाईँ चाहिँ यसो हेर्दा पनि टोइलेट सफा गर्ने जस्तो देख्नुहुन्छ, जानु बरु तपाईँ। के पढ्नुभएको भन्नु त?
पढेर सुनाइदिउँ। आफ्नो गन्तव्य सही लाग्छ भने विचलित हुनु हुँदैन, बरु थकाइ लागे केही समय विश्राम लिनुहोस्। यात्रामा घुम्ती मोडहरू धेरै हुन सक्छन्, बाधा अवरोध आउन सक्छ। सोझो बाटो र छिटो हिँडाइले जहाँ पुगिन्छ त्यो नै गन्तव्य नहुन सक्छ। तर प्रतिस्पर्धामा हुनुहुन्छ भने विश्राम अभिशाप पनि हुन सक्छ। जित वा हार समयले नभई गति र मतिले निर्धारण गर्दछ, सम्झनुपर्छ। बरु म जस्तो र अरू म जस्तो नहुन सक्छ। कुरा उल्टो लाग्न सक्छ, तर आफ्नो असफलतामा अरूलाई दोष लगाइन्छ भने आफूमाथि भर नगरेको ठहर छ। आफूलाई सच्याउन बाँकी छ।
कहाँ त्यस्तो भनेको तपाईँले पढ्नै आएन, तपाईँले एउटा क पनि पढ्नु आएन। त्यस्तो भनेको थियो? त्यस्तो भनेको छैन। हावा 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 भन्दो रहेछ है।
5 कक्षा फेल भएकोलाई के थाहा? इङ्ग्लिस कस्तो हो?
म 5 कक्षा फेल होइन हौ, म त त्यो नर्सरी फेल हो कि।
दिमाग खराब नगर।
तपाईँको दिमागै खराब गर्ने म त जति बेला नि। Oh my God, so beautiful! वाह, कस्तो दामी यार। मुकुन्द दाई, बाई बाई। कस्तो राम्रो भ्यू हो क्या है दाइ।
कस्तो राम्रो, ब्युटिफुल नेपाल, वाउ।
So beautiful, oh my god.
Wow.
Guys, पानी परेर एकदमै गाह्रो भइरहेछ होइन, पानी आइरहेछ। सो हामी चाहिँ बसिरहेछौँ। पानी चाहिँ कति धेरै पर्न सक्यो कि यतिखेरको मौसममा होइन, पानी त पर्ने नै हो। अनि फेरि सुटिङको टाइममा पानी परेपछि चाहिँ यस्तै झ्याउ हुने क्या। अब फेरि गर्नुपर्छ होइन, पानी रहिसके पछाडि। यति बेला भइसक्यो, कतिखेर सकिन्छ भन्ने तनाव भइसक्यो होइन गाइज। यस्तै छ, पानी आइरहेछ। हेलो साथीहरू, आजको सुटिङ भन्नुपर्दा चाहिँ लास्टै खत्तम भयो कि, किनभने अब पानी पर्यो। पानी परेको कारणले गर्दाखेरि अलिकति ढिला पनि भइरहेको छ। लगभग अहिले 4 बजिसक्यो, यति बेलासम्म सुट सकेको छैन होइन। धेरै नै सिनहरू छ भनिरहनु भएको छ। सो अनि यतिकै बसिरहेको छौँ। अब बल्ल बल्ल पानी रह्यो होइन, हल्का पानी रह्यो। त्यसपछि अरूहरू चाहिँ सुट गरिरहँदैछ। मेरो चाहिँ काम छैन, यत्तिकै म चाहिँ भिडियो बनाएर बसिरहेको छु। त्यही पनि म चाहिँ यहाँनिर बाख्राको खोर, बाख्राको गोठमा आएर भिडियो बनाइरहेको छु गाइज होइन। आजको लागि चाहिँ अब यति नै, रात पनि पर्नु लागिसकेको छ। सो हजुरहरूलाई के कस्तो लाग्छ like, comment, share and subscribe गरिदिनु होला, माया गरिदिनु होला। Thank you for watching, bye bye सबैजनालाई।
होइन त है, रक्सी खानु मन आइछ है।
हो त है, रात पऱ्यो है। नेपालमा रक्सी खानु मन आइछ भनेर के भन्नु, रक्सी बिना जिन्दगी चल्दैन कसै कसैको।
अब हामी चाहिँ सुटिङ सकेर घर फर्किँदैछौँ गाइस, हेर्नु है।
हेलो,
हेलो रे
अँ सिधै हामी आइसक्यो।
गाइज, कतातिर हिँडिरह हो लखर लखर,
लखर लखर हिँड्छ रे ठुली।
काम छैन काम छैन। दाइ तपाईँको एउटा ऱ्याप सुनाइदिनु मलाई यार, कस्तो मन पर्यो, तपाईँको बिग फ्यान हो म।
त्यो छ नि त्यो हाम्रो हामी सुटिङ गर्ने आमाको छोरीको घर
यो वाउ, खतरा खतरा।
मान्छे हामी सुटिङ गर्छ नि उहाँको के
ए हो, ओके छ त गाइज। अब हामी चाहिँ घर फर्केको। सो यस्तै छ गाइज, 6 भइसकेको छ, अँधेरो अँधेरो भइसकेको छ। तर पनि मेरो क्यामेराले कस्तो उज्यालो देखाइदिएको, वा रे के कस्तो। यो दुईजना चाहिँ हेर न, क्यामेराको नजिकै पर्नै नखोजेको, भागा छ भागा छ।
तपाईँले अनिल सरहरूलाई भनेको निस्किन्छु भनेर,
कस्तो रहेछ गाइज, यता हेर्दौ न।
निस्किन्छु भनेर भनेको किन भन्दैन नभनेको।
भनेको छैन।
भाइ सरलाई बनाइदिउँ।
दिक्तेल बजार।
Hello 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 guys,
Hello, shooting pack.
सबैले देख्नु, सबैले देख्नु, सबैलाई देखाउनु न। यो चाहिँ हामी चाहिँ अलिक माथि मानौ।
हितैको मायालाई
ओ सबैले देख्यो। ल गाइस, ल गाइस,
हितैको
ल बन्द गर।
Hello everyone, shooting pack up.
भइसक्यो।
अब बाई बाई।
ल ल ल ल, त्यो क्यामेरा तिर्छौ न। ल ल ल ल सर, एक लास्ट एकछिन हानेर गइहाल्नु कि दरकार
अझै बाँकी नै छ गाइस एकछिन खिच्नुको लागि चाहिँ। अब खिचेर चाहिँ हामी गइहाल्ने हो होइन त अङ्कल?
हो जाने हो। ओहो नि त
रात परिसक्यो है।
नमस्ते श्यामुना सेवा श्यामुना लासो फ्याफुल्ला है सबैजनालाई। आजको बिदाई कार्यक्रम हाम्रो सुटिङ सिद्धियो।
लास्ट सिन बाँकी छ, एकछिन बाँकी छ लास्ट।
अहिलेको समयसम्म हामी यहीँ छौँ, एकछिन बाँकी छ, अब अँध्यारो भइसक्यो, हामी कतिखेर अब सकेर जाने हो।
पानी ओइरे सर, खोल्नु सर, खोल्नु, एउटा हानिदिइहाल्नु।
हाम्रो टाढो टाढो घर छ साथी हो। आजको लागि यति नै समाप्त भयो हाम्रो समय, यति नै।
Bye bye
यो अँध्यारो राम्रो देख्छ।
by by भन्नु बिर्सेको, Sorry sorry sorry.
bye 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 bye.